मङ्सिर 16 गते हुने उपनिर्वाचनले राजनैतिक माहौल तताइरहेको छ। उपनिर्वाचन हुन लागेका देशभरका विभिन्न 44 स्थानमा चुनावी गतिविधि भइरहेका छन्। चुनावी गतिविधि गर्न दलहरूलाई भ्याइ नभ्याइ छ। ठूलादेखि साना दलहरूले यसपालिको उपनिर्वाचनलाई टेस्ट परीक्षाको रूपमा लिएका छन्। उपनिर्वाचनमा राम्रो प्रभाव जमाउन सकिएको खण्डमा 2084 को निर्वाचनमा थप बलियो बन्न सकिन्छ भन्नेमा सबै दलको ध्यान केन्द्रित रहेको छ, जसका कारण यो निर्वाचनलाई दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। जसमध्ये नेपाली कंग्रेसले यसअघि जितेका 27 स्थानलाई कसरी सुरक्षित गर्न सकिन्छ भनेर रणनीति बनाइरहेको छ। कंग्रेसले विरासत जोगाउन सत्ता साझेदार तर प्रतिस्पर्धी दल एमालेसँग गठबन्धन नै गरेको छ। सत्ता गठबन्धन कमजोर रहेको रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्ष पदमा एमाले कंग्रेसले गठबन्धन गरेका छन्। ओडामा पनि भएको गठबन्धन यति लामो समयसम्म टिक्न सकेन। पुथाकै वडा नम्बर 2 मा निर्वाचित नहुँदै माओवादी केन्द्रले अध्यक्ष पद हात पारिसकेको छ। तर सत्ता गठबन्धन गरेर जिल्ला समन्वय समिति कैलालीको प्रमुख पद नेपाली कंग्रेसले हात पारिसकेको छ। जिसेस प्रमुखमा नेपाली कंग्रेसका टीका चौधरी भूल निर्विरोध निर्वाचित भएकी छिन्। जिल्ला समन्वय समितिको प्रमुखमा उम्मेदवारी दिएकी नागरिक उन्मुक्ति पार्टीका रुकमती डगौरा थारूले उम्मेदवारी फिर्ता लिएपछि भूल निर्विरोध निर्वाचित भएको निर्वाचन अधिकृत प्रेमराज भट्टले बताएका छन्। जिसेस प्रमुखमा निर्वाचित भूल कैलाली गाउँपालिकाको वडा सदस्यमा निर्वाचित हुन्। जिसेस प्रमुखका लागि नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलले उम्मेदवारी नै दिएनन्। आउँदो मङ्सिर 16 गते पालिकाका रिक्त विभिन्न 44 पदका लागि उपनिर्वाचन हुँदैछ। तर चुनाव हुने सबै ठाउँमा उत्साह भए पनि सबैभन्दा बढी चर्चा र चासो चाहिँ कीर्तिपुरमा छ। कारण कीर्तिपुर संघीय राजधानीसँग साइनो गाँसिएको पालिका हो। देशकै राजधानी भएका कारण पनि कीर्तिपुरलाई दलहरूले पनि राजनैतिक केन्द्र बनाएका छन्। यही कारण कीर्तिपुरमा चुनावको हारजितले विशेष महत्व र अर्थ राख्दछ, जसले गर्दा कीर्तिपुरलाई दलहरूले आफ्नो प्रतिष्ठासँग जोडेका छन्। अर्को कुरा, नगरपालिकाको मेयरको लागि कीर्तिपुर मात्रै उपचुनाव हुने भएकाले दल र उम्मेद्वारको ध्यान पनि यही बढी केन्द्रित छ। कीर्तिपुरका तत्कालीन मेयर राजकुमार नकर्मीको निधन भएपछि रिक्त पदका लागि उपनिर्वाचन हुँदैछ। यही पदका लागि 20 जनाले उम्मेदवारी दिएका छन्। 10 वडा, 20 मतदान स्थल र 38वटा मतदान केन्द्र रहेको कीर्तिपुरमा सत्तारूढ नेपाली कंग्रेस र नेकपा एमाले एक्ला एक्लै प्रतिस्पर्धामा छन्। कीर्तिपुरको मेयर पदका लागि नेपाली कंग्रेसले कृष्णमान डुङ्गोल, एमाले डाक्टर सुरेन्द्र मानन्दर, माओवादीले प्राध्यापक डाक्टर शिवशरण महर्जन, राप्रपाले ध्रुव महर्जनलाई उम्मेद्वार उठाएका छन्। नेकपा माओवादीले एकीकृत समाजवादीको साथ लिएर उम्मेदवारी दर्ता गराएको हो। माओवादीको उम्मेद्वारलाई अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीको पनि साथ छ। स्वतन्त्रबाट 11 जनाले उम्मेदवारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले स्वतन्त्र उम्मेद्वारलाई समर्थन गर्ने जनाए पनि कसलाई समर्थन गर्ने भन्ने निर्णय गरिसकेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल, नेपाल समाजवादी, नयाँ शक्ति पनि प्रतिस्पर्धामा छन्। 20 जनाले प्रतिस्पर्धा गरेको कीर्तिपुरमा भने ठूला दलहरू नै त्रसित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उम्मेद्वार नै पाउन नसकेको कीर्तिपुरमा नेपाली कंग्रेस, एमाले र माओवादी केन्द्र आखिर कोसँग डराएका छन् भन्नेमा यकिन छैन। यद्यपि कीर्तिपुर उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको लर्को देखिएको छ। मेयर पदमा 11 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। स्वतन्त्र उम्मेदवारी दिनेमा आनन्द महर्जन, कवि कुमार महर्जन, दिनेश कुमार अधिकारी, धर्मरत्न मानन्दर, नरेश श्रेष्ठ छन्। यसैगरी नरेश राज पाण्डे, नवरत कुमार बानिया, प्रेमबहादुर महर्जन, मिन महर्जन, राजमान महर्जन, रामकृष्ण महर्जन रहेका छन्। स्वतन्त्र उम्मेदवारी दिएका राजमान सरसफाई अभियन्ता हुन्। राजमानका समर्थक कुचो बोकेर उम्मेदवारी दर्ता गराउन पुगेका थिए। कीर्तिपुर नगरपालिकाको मेयर बन्ने आकांक्षा राख्दै 20 जनाले उम्मेदवारी दिएका छन्। कीर्तिपुरकै वडा नम्बर 1 को अध्यक्ष 9 र वडा नम्बर 4 मा 13 जनाले उम्मेदवारी दिएका छन्। तर मतदाताहरू नगरपालिकामा नयाँ जनप्रतिनिधि आएर विकास हुन्छ भन्नेमा अझै विश्वस्त देखिँदैनन्। शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता आधारभूत आवश्यकता नभएको उनीहरूको गुनासो छ। कीर्तिपुर पाँगा बस्ने 64 वर्षका प्रकाश महर्जनले पञ्चायतकालदेखि चुनाव हेर्दै आउनु भएको छ।
2079 सालमा भएको पालिका चुनावमा निजामती कर्मचारी रहनुभएका महर्जन अरू पालिकाको मतदान स्थानमा खटिँदा मत हाल्न पाउनु भएन। पालिकाको चुनावमा पार्टीहरूले घोषणापत्र लिएर आउँथे, अहिले कुनै पार्टीको घोषणापत्र ल्याएको देखिँदैन। उहाँले भन्नुभयो, स्वतन्त्र उम्मेदवारी दिने व्यक्तिले पनि ठोस कार्ययोजना ल्याएको देखिँदैन। हामी बालेन जस्तै हौँ मात्र भन्छन् कीर्तिपुर नगरपालिकाको खाँसी बजार बस्ने 50 वर्षका रमेश बज्राचार्य 13 वर्षपछि वैदेशिक रोजगारीबाट फर्किनु भएको छ। मङ्सिर 16 गते कीर्तिपुर नगरपालिकाको मेयर र 2 वडा अध्यक्ष पदको उपचुनाव हुने भए पनि खासै उत्साह नदेखिएको उहाँ बताउनुहुन्छ। अहिलेसम्म उम्मेद्वारहरूले खासै प्रचार प्रसार गरेको देखिँदैन, बाहिरबाट केही मानिस ल्याएर देखाएको जस्तो लाग्छ, उहाँले भन्नुभयो। नगरपालिकामा लाग्दै आएको कर, 12 महिना पानी र फोहोर व्यवस्थापन गर्ने प्रतिबद्धता जनाउने उम्मेद्वारलाई मत मात्र दिन्छौँ, उहाँ भन्नुहुन्छ। संघीयतापछि दुईवटा चुनाव भए केही काम चाहिँ भएका छन्। कीर्तिपुर देवढोका बस्ने 78 वर्षका मन्तकाजी महर्जन भन्नुहुन्छ, चुनावका बेला सबै उम्मेद्वारले विकास गर्छु भन्छन्, तर सोचे अनुसारको अझै काम हुन सकेको छैन। 2079 सालमा भएको पालिका चुनावमा कीर्तिपुरमा सबै दल एक्ला एक्लै प्रतिस्पर्धामा थिए। कङ्ग्रेसका राजकुमार नकर्मी 9043 मत ल्याएर विजयी भएका थिए। एमालेका उम्मेद्वार केशर रत्न बज्राचार्यले 5507 र माओवादीका शिवशरण महर्जनले 4090 मत पाएका थिए। नेकपा एकीकृत समाजवादीका बुटुकृष्ण थापाले 1153 मत ल्याउनु भएको थियो। राप्रपाका जितबहादुर विष्टले 572, नेपाल मजदुर किसान पार्टीका श्रीकृष्ण महर्जनले 532, स्वतन्त्रका मनोज बुढाथोकीले 532 मत आउँदा यसअघि एमाले जित्दै आएको कीर्तिपुर 2079 को पालिका चुनाव भने कङ्ग्रेसले जितेको थियो। अहिले कीर्तिपुरमा 7083 मतदाता थपिएका छन्। थपिएका सहित कीर्तिपुरमा कुल 31,112 जना मतदाता छन्। कीर्तिपुर नगरपालिकामा 10 वडा 20 मतदान स्थल र 38 वटा मतदान केन्द्र रहेका छन्। निर्वाचनमा कीर्तिपुरको रोचक पक्ष भनेको संसदको तेस्रो ठूलो दल माओवादी केन्द्र अन्य दलको सहारामा निर्वाचनमा होमिएको छ। आफ्नो चुनाव जित्न माओवादीले दर्ता अघि एक्लै लड्ने दावी गर्दै आएको प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले अरू दलको साथ खोजिरहेको छ। उम्मेदवारी दर्ताको एक दिन अघि मात्रै प्रतिपक्षी नेकपा एकीकृत समाजवादीले कीर्तिपुरमा माओवादीलाई काठमाडौँ 16 माओवादीले एकीकृत समाजवादीलाई सघाउने निर्णय गरेको थियो। निर्वाचन अधिकृतको कार्यालय पुग्दासम्म माओवादीलाई सत्तारूढ जनता समाजवादी पार्टी जसपाले पनि सघाउने निर्णय भयो। सोही निर्णयका कारण माओवादीले काठमाडौँ 16मा उम्मेद्वार बनाउने भनिएका अष्टमान महर्जन उम्मेद्वार बन्न पाएनन्। त्यहाँ गठबन्धनका तर्फबाट जसपाका सरल गोपाल महर्जन उम्मेद्वार बने। सोही निर्णयका कारण कीर्तिपुर 1मा उम्मेद्वार बनाउने भनिएका अष्टमान महर्जन उम्मेद्वार बन्न पाएनन्। त्यहाँ गठबन्धनको तर्फबाट जसपाका सरल गोपाल महर्जन उम्मेद्वार बने। मेयरमा उम्मेद्वार शिवशरण महर्जन प्राध्यापक हुन्। उनी 2079 को निर्वाचनमा पराजित भएका थिए। त्यतिखेर तालमेल भएका कारण आफूले चुनाव जित्ने दावी उनले गरेका छन्। एकीकृत समाजवादी, जसपा, नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायतका दलको सहयोगले यसपटक चुनाव जित्ने उनको दावी छ। उपनिर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले इन्जिनियर ध्रुव महर्जनलाई उम्मेद्वार बनाएको छ। उनी शाहीकालमा 2062मा कीर्तिपुरको मेयर बनेका थिए। आफूले पहिले थोरै समय काम गर्न पाएको र आफ्नो योजना लागू गर्न अहिले फेरि उम्मेद्वार बनेको बताए। आफूले नै चुनाव जित्ने दावी उनको छ। कीर्तिपुरको मेयरमा जनता समाजवादी पार्टीले अल्पसंख्यक समुदायका व्यक्तिलाई उम्मेद्वार बनाएको छ। उसले दीपक महर्जन हनीलाई उम्मेद्वार बनाएको छ। यहाँ नेपाल मजदुर किसान पार्टीले श्रीकृष्ण श्रेष्ठ र जनमत पार्टीले केशव श्रेष्ठलाई मेयरको उम्मेद्वार बनाएको छ। नेपाल समाजवादी पार्टीले दिलकुमार महर्जनलाई उम्मेद्वार बनाएको छ।